राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले राजदूत सिफारिस नियम संगत नभएको भन्दै संसदमा आवाज उठाएको छ। सोमबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा राजसपा सांसद शिशिर खनालले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका समेत वर्तमान गठबन्धन सरकारले ख्याल नगरेको भन्दै विरोध गर्नुभएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत भारतका लागि सिफारिस राजदूत डाक्टर शङ्कर शर्माको सिफारिस निर्देशिका विपरीत भएको उहाँको दावी छ।
2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशियार सहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्ति गरेको छ। विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर दुई तिहाईको सरकार।
सुन्ने समयमा अन्य सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
15 र 16 गतेको अविरल वर्षाले भोजपुरको इखरुवा खोलामा आएको बाढीले त्यहाँ जलविद्युत आयोजनामा अर्निको पावर कम्पनीमा कार्यरत बर्दिया जिल्लाका दुईजना होनहार युवाहरू रामकिशन थारू र श्यामकुमार थारूको मृत्यु भएको र किशन थारू घाइते भएको जानकारी आएको छ। मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपाल सरकारको विशेष त्यसको राहत, क्षतिपूर्ति र उपचारका लागि ध्यानाकर्षण गर्न चाहन्छु र सम्बन्धित कम्पनीले पनि यसमा ध्यान दियोस् आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हामीले यो बर्खायाममा सडक दुर्घटनाका दुखद घटनाहरू धेरै बेहोर्नु पर्यो। अब भदौ महिना भित्रिएसँगै चाडपर्वहरूको क्रम सुरु हुन्छ। हामीले चाडपर्वहरूमा हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ बाहिर जाने संख्या बढ्दै जान्छ। यो सन्दर्भलाई ध्यान दिँदै सडक सञ्जाल जोडिएका जिल्लाहरूमा मर्मत सम्भारको कार्यलाई तीव्र रूपमा अगाडि बढाउन जरुरी छ।
सम्मान्य सभामुख महोदय, यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो। ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नगर्न दिएका, रोकेका के के न काम गर्छ भन्ने आश गरेका थिए, तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आभास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ।
सांसदहरूले समसामयिक र जनसरोकारका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण पनि गराएका छन्।